र दिदीबहिनीहरू सबैको लागि म आज सूर्यले कन्या राशिमा प्रवेश गर्दा असोज 1 गतेबाट तपाईको राजनीतिक क्षेत्रमा र देश र जनताको बीचमा र शेयर बजारसँग सम्बन्धित र विभिन्न चारवटा राशिलाई शुभ र चारवटा राशिलाई अशुभ र यसै गरी चारवटा राशिलाई मध्यम रहेको छ। यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटकमा भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। मैले सबैभन्दा पहिला शेयर बजारसँग सम्बन्धित सूर्यको गोचरले कन्या राशिमा प्रवेश गर्दाखेरि कस्तो फल दिन्छ र त्यसपछि चाहिँ तपाईको देश र राजनीतिक क्षेत्रमा या जनताको बीचमा कस्तो प्रभाव रहन्छ यसका बारेमा पनि चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। 2081 साल असोज 1 गतेबाट र सन् 2024 सेप्टेम्बर 16 तारिकबाट यस सूर्यले कन्या राशि आफ्नो राशिलाई छोडेर कन्या राशिमा प्रवेश गर्दै जानुहुनेछ। सूर्यलाई हामीले नौग्रहका राजा मानिन्छ, आत्मकारक, पिताका कारक ग्रह पनि मानिन्छ। सूर्यलाई सूर्य बिना हामी जीवनको कल्पना गर्न सक्दैनौँ। सूर्यले सबै ग्रहको प्रतिनिधि गर्नुहुन्छ र सूर्य मेष राशिमा उच्च हुन्छन्, कन्या राशिमा नीच, तपाईको तुला राशिमा नीच हुन्छन् र अधिकांश विशेष गरेर सरकारी, राज्य, कूटनीतिक, सामाजिक विभिन्न क्षेत्रमा सूर्यको विशेष गरेर मुख्य भूमिका हुन्छ उच्च शिक्षाको लागि पनि। र सूर्य भगवान बुध महाराजको साथ कन्या राशिमा प्रवेश गर्नको लागि सन् 2024 16 सेप्टेम्बर तपाईको लागि बिहानको 7:29 प्रवेश गर्नुहुनेछ र मित्रता सम्बन्ध रहनेछ। सूर्य गोचर यो तपाईको लागि 12 महिना पछिको कन्या राशिमा प्रवेश गर्दै हुनुहुन्छ। धेरै राम्रो त मान्न सकिँदैन, फेरि पनि 12वटा राशिलाई यिनले प्रभाव पार्ने नै छन्। र म राशिफल अन्तमा भन्छु। पहिला चाहिँ सूर्यको गोचरले हामीले चाहिँ यसमा चाहिँ पहिला मैले तपाईको लागि राजनीतिक र संसारमा पर्ने प्रभावहरूका बारेमा चर्चा गर्नेछु। सूर्य तपाईको असोज 1 गतेबाट कन्या राशिमा पर्दाखेरि सूर्यको गोचरले राजनीतिक क्षेत्रलाई, विश्वभरलाई चाहिँ केही सकारात्मक सङ्केतहरू देखाएको छ। सरकारी निकायसँग सम्बन्धित सूर्यको परागमनले यस अवधिमा नेपाल, भारत नीतिबाट देशवासीहरूका लागि अलिकति प्रभावित पार्न सक्छ र राम्ररी गरिएको केही विश्लेषणका कारण हामीले एउटा कुरा बुझ्ने हो भने जनताले आफ्नो नीतिको प्रशंसा गर्नेछन्। कुनै ठुला नेताहरूको या कसैको मृत्यु हुन सक्ने सम्भावना बढी देखिएको छ र केही घटनाहरू, एक्सिडेन्ट, जहाज क्र्यास तपाईको लागि यसले चाहिँ प्रभाव पार्न सक्ने सम्भावना अलिकति बढी देखिएको छ। किन भन्दा सूर्य षष्ठम स्थानमा रोग, ऋण, शत्रु भावमा गएर गोचर गर्दै हुनुहुन्छ, पञ्चमेशको मालिक, जसका कारणले गर्दाखेरि यसले चाहिँ अलिकति नराम्रो प्रभावहरू पनि पार्न सक्छ। असोज महिनामा केही ठुलै घटनाहरू घट्न सक्ने सम्भावना पनि देशमा देखिन्छन् या कुनै ठुलो राजा या नेता या कुनै मन्त्री सरहका व्यक्तिहरूको घटना हुन सक्ने, मृत्यु हुन सक्ने, जहाजको दुर्घटना हुन सक्ने या तपाईको लागि केही नराम्रो प्रभावहरू हुन सक्छन्। सरकारले देशको जिम्मेवारी लिन सक्छ, तर उच्च पदमा रहेका व्यक्तिहरू, प्रतिद्वन्द्वीहरू अन्य देशबाट उत्पन्न हुने कुनै पनि प्रकारको खतरालाई समाधान गर्न र आवश्यक विशेष गरेर कारबाही गर्न भन्ने अलिकति लच्चाउने भएका कारणले गर्दा त्यो समस्या अलिकति बढी हुन सक्छ। देशमा द्वन्द्व चल्न सक्छ, एकदमै समस्याहरू आउन सक्छन्। यसै समग्रमा हामीले यस समयमा हाम्रो देशका नेताहरू दृढपूर्वक, बुद्धिमानपूर्वक कार्य गरे भने राम्रो हुनेछ। र यसै गरी सचिव सम्मान पदमा कार्यकर्ताहरूले कन्या राशिमा सूर्यको गोचरले भने केही लाभहरू सरकारी क्षेत्रबाट प्राप्ति गर्न सक्नुहुनेछ। अनुसन्धान विकास र टेक्नोलोजी अनुसन्धानसँग सम्बन्धित क्षेत्रहरूमा फेरि एउटा राम्रो गति लिन सक्छ। यस्तो अवस्थामा एआई जस्ता प्रविधिहरू नयाँ उचाइमा पुग्नेछन् र अनुसन्धानकर्ता र वैज्ञानिकता या क्षेत्रहरूमा करियर बनाउने सोच विचार राख्नुभएका व्यक्तिहरूका लागि सूर्यको यस गोचरले, सूर्यको यस परिवर्तनले अत्यन्त राम्रो र फलदायक फलको प्राप्ति गराउनेछ। र कन्या राशिमा सूर्य या कन्या सङ्क्रान्ति पर्दाखेरि सूर्यको तपाईको यस प्रविधिबाट कार्य सम्पूर्ण राम्रो रहनेछ र यस्तो अवस्थामा जनतालाई फाइदा पुग्ने र लाभहरू हुने योगहरू देखिन्छन्। अब शेयर बजारसँग सम्बन्धितको कुरा हल्का गरौँ। शेयर बजारसँग कुरा गर्दा सूर्य एक अत्यन्त महत्त्वपूर्ण ग्रह र नौग्रहका प्रतिनिधि ग्रह हुन्। बुध सँगसँगै शेयर बजारमा शासन गर्दछन्। यसरी हामीले अब सूर्य कन्या राशिमा रहँदाखेरि बुधद्वारा शासित राशि हो र बुध ग्रहमा राजकुमार ग्रह हुन्। बुध कन्या राशिमा उच्च हुन्छन् र यसै गरी मीन राशिमा नीच हुन्छन्। यस्तो अवस्थामा बुध र सूर्य देवताको नियन्त्रण रहेको उद्योग, व्यापार, व्यवसायबाट वृद्धि हुनेछ। स्टक मार्केटसँग सम्बन्धित सूर्य मार्फत हेर्ने हो भने प्रगतिको मार्गमा केही अलिकति उन्नति भएर केही सेयर मार्केटहरू बढेर जाने योगहरू अलिकति बढी देखिएको छ। सेयर मार्केटमा केही राम्रो सकारात्मक देखिन्छ, किनकि सूर्यले अलिकति राम्रै गर्नेछन्। जस्तै सूर्य कन्या राशिमा प्रवेश गरे सँगै सँगसँगै रासायनिक मल, चिया, कफी, स्टिलसँग कुनै फाइनेन्सहरू छन् भने, लघुवित्तहरू छन् भने, कुनै हार्डवेयरहरू छन् भने त्यससँग सम्बन्धितको अलिकति वृद्धि हुन सक्ने योगहरू छ। मिल लगायत उद्योगहरू फस्टाएर जानेछन् र सेयर मार्केटमा अत्याधिक लाभ हुनेछ। कपास मिल, टेलिफोन जस्तै अब एनटिसीको तपाईँको जुन सेयर मार्केट छ, सवारी साधनसँग सम्बन्धित कम्पनी, आयात कम्पनी लगायत कस्मेटिकसँग जस्तै क्रिम, पाउडर, स्याम्पूहरूसँग सम्बन्धित कुनै तपाईँको लघुवित्तहरू कम्पनीहरू छन् भने त्यसमा चाहिँ एकदमै फस्टाएर जाने, कस्मेटिकसँगको सम्बन्धित जुन स्याम्पूहरू आउँछ, विभिन्न तेलहरू आउँछ, यसको चाहिँ सेयरको मूल्य अत्तै बढेर जाने योगहरू छन्। जस्तै फाइनेन्स, लघुवित्त, तपाईँको ब्याङ्किङ भन्दा पनि जुन हाइड्रो पावरहरूसँग सम्बन्धित छन् ती चाहिँ बढेर जाने एकदमै बढी छन्। र कम्प्युटर सेक्सनहरू, सफ्टवेयरसँग सम्बन्धित प्रतिले क्षेत्रहरूका जति पनि चिजहरू यदि सेयर मार्केटमा पर्छन् भने त्यसमा चाहिँ अलिकति फेरि मध्यम अवस्था रहन सक्छ। र यस्तो अवस्थामा अप्टिकल उद्योग, गिलाससँग सम्बन्धित क्षेत्रमा भने अत्याधिक नाफा हुने सेयर बजारमा देखिन्छ। कन्या राशिमा सूर्यको गोचरले गर्दाखेरि जस्तै हामीले चलचित्र र मुभीको क्षेत्रहरूमा हेर्ने हो भने ग्रह नक्षत्रलाई ध्यानमा राख्दै रिलिज हुने चलचित्रको बारेमा कुरा गर्दा विशेष गरी चलचित्र कन्या राशिमा सूर्यको गोचरले ठुलो पर्दामा हिट हुने योगहरू देखिएका छन् र भनौँ भने भावनात्मक रूपमा कला सङ्गीत क्षेत्रहरूमा दुवैमा नाफा देखिएको छ। र प्रदर्शन गर्नेहरूका लागि यो असोज महिनामा फिल्मीहरू रिजल्ट जुन रिजल्टहरू आउँदैछ, यिनीहरू जुन रिलिज हुँदैछन्, यसमा चाहिँ तपाईँको सूर्यको यो लाभले अत्याधिक शुभ प्रदर्शन गर्नेछ। र सूर्य मेष राशिमा उच्च हुनेछन् मङ्गलको घरमा। यसै गरी सूर्य महाराज तपाईँको पाँचौँ घर र दशौँ घरमा प्रतिनिधि गर्नेछन्। यसमा चाहिँ हामीले समग्रमा हेर्दाखेरि देश विदेश लगायत विभिन्न क्षेत्रमा शुभ नै देखिन्छ। अब अत्यन्त शुभ महाभाग्यमानी राशि रहेका छन् मेष राशि, कर्कट राशि र वृश्चिक राशि, धनु राशि। यी चारवटा राशिको लागि निकै शुभ छ। राशिफलको बारेमा गर्ने भने मेष राशिका व्यक्तिलाई देश विदेश संसारको कुनाबाट विभिन्न अध्ययन, शिक्षा, घर परिवार, दाजुभाइ, विवाह, व्रतबन्ध, शुभ कार्य, मङ्गलिक कार्य, बलियो योग छ। मेष राशिका लागि बच्चाहरूलाई पनि केही राम्रो मार्गदर्शन गर्न सक्ने देखिन्छ। मनोरञ्जन, सङ्गीत आदि क्षेत्रबाट लाभ र कार्यस्थलमा शुभ फलको प्राप्ति, गैर कामहरू, गैर कानुनी गतिविधिबाट, सट्टापट्टाबाट लाभका योगहरू र अन्य प्रकारका शुभ योगहरू छन्। पैसाको कारोबार गर्दा विचार गर्नुहोला, सकारात्मक छ। यसै गरी दोस्रो राशिमा कर्कट राशि परेको छ। कर्कट राशिका व्यक्तिहरूलाई विशेष गरेर आय स्रोतको मार्गहरू वृद्धि हुनेछ। फलस्वरूप तपाईँका जीवनमा उन्नति प्रगति हुनेछ। केही प्रकारको स्वास्थ्य समस्याहरूबाट मुक्ति पाउनुहुनेछ। वृष राशि, कर्कट राशिले रोगबाट पीडित हुनुपर्ने छैन, राहतको सास फेर्नुहुनेछ। सूर्य महाराज कन्या राशिमा प्रवेश गर्दाखेरि तपाईँको करियरलाई अगाडि बढाउन सक्नुहुन्छ, व्यापारलाई अगाडि बढाउन सक्नुहुन्छ, प्रत्यक्ष रूपमा अगाडि बढ्न सक्नुहुन्छ, सफलताका ढोका खोलिनेछन्, धेरै लाभदायक योग छन्। उच्च अधिकारीबाट पदोन्नति र सफलताको योगहरू छ। यसै गरी वृश्चिक राशि रहेको छ, तेस्रो भाग्यमानी राशि। वृश्चिक राशिका व्यक्तिहरूलाई सूर्यनारायण दशौं घरमा प्रवेश गर्नेछन्, जसका कारणले गर्दा तपाईँको लागि भाइ बहिनी, उच्च स्थान, आफ्नो उच्च पक्षहरू, लक्ष्यहरू, स्रोत साधनहरू कन्या राशिमा सूर्यको गोचरले लाभी लाभ योगहरू वृश्चिक राशिलाई देखिएका छन्। प्रशस्त खुसी प्राप्ति गर्न सक्नुहुन्छ, आम्दानीका स्रोतहरू बढेर जानेछन्, पैसा कमाउन सक्नुहुन्छ, आर्थिक अवस्था सुधार भएर जानेछन्, पैसाको कमी रहने छैन, घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, मानसिक रूपमा तपाईँलाई सन्तुष्टि प्राप्ति हुनेछ। वृश्चिक राशिका व्यक्तिहरूलाई हरेक पाइलामा सफलता मिल्ने योगहरू छन्। ठुला बुबा आमाको राय सल्लाह सुझावको प्राप्ति हुनेछ र जीवनमा, करियरमा, देश विदेशमा, उच्च शिक्षामा सकारात्मक सङ्केत रहनुका साथसाथै आफ्ना कामहरू पूर्ण गरेर अरूको समेत मार्गदर्शन गर्न सक्ने योगहरू धेरै देखिएका छन्। चौथो नम्बरमा रहेको छ धनु राशि, अत्यन्त भाग्यमानी राशि। अब भाग्यमानी राशिमा हामीले समग्रमा हेर्दाखेरि धनु राशिका व्यक्तिलाई कन्या राशिमा तपाईँको सूर्य भाग्यस्थानमा गोचर गर्दा देश विदेश भ्रमण, शुभ कार्य, मङ्गलिक कार्य, देवलाई मठ मन्दिर, करियर, व्यापार, व्यावसायिक जीवन, व्यक्तिगत जीवन महत्त्वपूर्ण चिजको बारेमा महत्त्वपूर्ण रहनेछ। र यसै गरी सूर्य सङ्क्रान्तिले सूर्यको कृपाले तपाईँको लागि विराजमान राख्दाखेरि तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। विभिन्न लक्ष्यहरू पूर्ण हुनेछन्। करियरमा सकारात्मक योगहरू छ। रोजगारीको क्षेत्रमा उन्नतिको अवसरहरू देख्न पाउनुहुनेछ। धनु राशिमा जुनसुकै काम गरिरहनुभएका त्यस बेलामा चाहिँ सफलता मिल्ने प्रबल सम्भावनाहरू रहेका छन्।
र यी चारवटा राशि रहेका थिए। अब यसै गरी अलिकति कमजोर अवस्थाका राशिहरू छन्, अलिकति समाधानी र होसियारी अपनाउनु पर्ने चार राशिको लागि विशेष गरेर यहाँ चाहिँ वृष राशि पहिलो राशि, अनि मिथुन राशि, अनि त्यसपछि कन्या राशि र मकर राशि रहेका छन्। अब यी राशिका व्यक्तिहरूका लागि वृष राशिका व्यक्तिलाई पाँचौँ घरमा सूर्य सङ्क्रान्ति पर्नेछ। यस्तो अवस्थामा चाहिँ अलिकति समाधानी, होसियार, पढाइमा समस्या, बाधा, सन्तानमा समस्या, प्रेम जीवनमा समस्या आदिको वृद्धि भएर पनि तपाईँको लागि अनेक प्रकारका अवरोधहरू, समस्याको सामना गर्नुपर्ने र केही आफूले लिनुभएका निर्णयहरूलाई अलिकति राम्रोसँग निभाउनु पर्ने अवस्था हुन सक्छ। मिथुन राशिका व्यक्तिहरूलाई तपाईँको लागि सूर्य भगवान तपाईँको चौथो घरमा प्रवेश गर्दाखेरि सुख सुविधामा केही प्रतिनिधि गरे पनि विलासिताको चिजको कमी चाहिँ हुने छैन, फेरि पनि प्रतिनिधि गर्नेछ। तर मानसिक बोझ, घर परिवारको समस्या, केही अवस्थाहरू तनावबाट बच्ने कोसिस गर्नुपर्छ। अनि अर्को कन्या राशि छ, कन्या राशिलाई आफ्नै घरमा गएर गोचर गर्दै हुनुहुन्छ। अब यसमा प्रेममा, पार्टनरमा आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्ने, समाधानीपूर्वक अगाडि बढ्नुपर्ने, केही आर्थिक नोक्सानका योगहरू छन्। टाउको दुख्ने, ज्वरो आउने, अपच पेटका समस्याहरू, विभिन्न आँखाको सङ्क्रमणहरू देखेका छन्, स्वास्थ्यमा हानिकारक योगहरू छ। यसै गरी मङ्गल जुन मकर राशि छ, मकर राशिलाई नवौँ घरको मालिक भएर तपाईँको भाग्यको स्थानमा यहाँ चाहिँ हामीले हेर्दाखेरि तीर्थयात्रा, बुबा आमा, गुरुजन, विभिन्न तपाईँको आठौँ घरमा सूर्यको प्रवेश गर्नु भनेको भाग्यमा कमी ल्याउनेछ, बाधाहरू ल्याउनेछन्, अप्ठ्यारा परिस्थिति ल्याउनेछन्, आकस्मिक घटनाहरू घट्नेछन् र इज्जत प्रतिष्ठा जोगाउन अलिकति गाह्रो हुनसक्छ। प्रत्येक अन्त्यमा समाधानीपूर्वक विशेष कारबाहीहरू गरेर अगाडि बढ्नुपर्छ। केही तपाईँको लागि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू बारम्बार तपाईँको परिवर्तनका योगहरू धेरै देखिएका छन्, बाध्य हुन सक्छ। त्यस कारणले करियर, व्यापार, व्यवसाय निश्चित रूपमा तपाईँले विचार गरेर अगाडि बढ्नुहोला। र समग्रमा हरेक बिहानमा सूर्यलाई तामाको भाँडोमा सिन्दुर मिलाएर सूर्यलाई अर्घ चढाउनु, हरेक बिहान नुहाएर तपाईँले निधारमा केसरको टीका लगाउनु, नुहाउने पानीमा एक चिम्टी सिन्दुर मिलाएर नुहाउँदाखेरि सकारात्मक ऊर्जा प्राप्ति हुनेछ। गरिब दुखीहरूलाई गहुँ दान गर्नु, आदित्य हृदयको पाठ गर्नु, दैनिक रूपमा ओम श्री सूर्यनारायणाय नमः, ओम सूर्याय नमः मन्त्रको जप गर्नु सबैभन्दा राम्रो हुनेछ। जीवनमा सकारात्मक फलको प्राप्ति हुनेछ। यो थियो देश विदेश र सेयर मार्केट र कला क्षेत्रहरूको सम्बन्धित भविष्यवाणी र चारवटा राशिलाई शुभ र चार राशिलाई अशुभ रहेको थियो। यो सम्पूर्ण जानकारीहरूका साथमा म उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। फेरि म अर्को भिडियो लिएर यहाँहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय माताजी।